जोगिन्दर बोले
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अच्छा हजुर, जय हो, नमस्ते, प्रणाम, फफुला तरिमा अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, तासी धेरै हजुर। आज हाम्रो जोगिन्दरको पान दुकानमा एउटा व्यक्तित्व आउनुभएको छ, बहुत ठुलो व्यक्तित्व भन्छौँ हामी। हाम्रो एउटा सानो करघेरा पान पसलमा हामी जस्तो अनपढ मान्छेहरूलाई देशको परिस्थितिको बारेमा जानकारी गर्न, पत्रकार जगतको बारेमा जानकारी गर्न, मिडिया क्षेत्रको बारेमा जानकारी लिन हामी लिने आज सौभाग्य पाउँदैछौँ। त्यस्तो व्यक्ति आउनुभएछ, उहाँ को हुनुहुन्छ हजुरहरूले गेस गर्दै गर्नु, त्यतिन्जेल हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले
प्रणाम जी।
अरे हजुर, हजुरहरूले गेस गरिसक्नुभयो होला। आज हामी कहाँ आउनुभएछ, सानैदेखि पत्रकारिता जगतमा कलम चलाउँदै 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 चलाउँदै, चाहे 2046 सालको प्रजातन्त्र होस्, चाहे 42 सालको सत्याग्रह हो, चाहे 36 सालको जन्म सङ्ग्रहदेखि नै लोकतन्त्र गणतन्त्रको लागि चाहिँ बहुत बुलन्द आवाज निकालेर पत्रकारिता जगतबाट आज यो हाम्रो मुलुकलाई जुन गणतन्त्र लोकतन्त्रमय बनाउनमा ठुलो योगदान दिनुभएका एकजना पत्रकार आउनुभएछ। उहाँ हुनुहुन्छ हजुर पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्ट। उहाँलाई नमस्कार गर्न चाहन्छु हजुर।
नमस्कार जोगिन्दरजी, म ठिक छु, खुसी लाग्यो तपाईँसँग भेट भयो।
आराम हुनुहुन्छ हजुर? अच्छा, आज हाम्रो कहाँ डाक्टर साहब आउनुभएछ महेन्द्र विष्ट, आज आदरणीय दाजु, हजुरलाई कुन पानले स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
बस अब पानको नाम लिँदाखेरि त सब खाउँ जस्तो, तर म मिठा पान खान्छु।
मिठा पान खानुहुन्छ हजुर। तपाईँको फतेपुर साइडतिर होइन हजुरको घर त पुलपारी हजुर?
बस लौ, तपाईँलाई त सबै थाहा छ यार।
अरे हजुर, हामी फतेपुरमा हामी त्यहाँ धेरैचोटि हाम्रो चाहिँ आफन्तहरू हुनुहुन्छ हजुर, धेरै आफन्तहरू हुनुहुन्छ त्यहाँ, धेरै पान पसलहरू छ हजुर। गुप्ताजीको पान पसलहरू, चौरासिया पान पसल हाम्रो आफन्त मान्छेहरूको छ हजुर। अनि त्यहाँ हामी फतेपुर गइरहेको छौँ, अनि त्यो मान्छेहरूले भन्नुहुन्थ्यो हाम्रो यहाँ डाक्टर महेन्द्र विष्टको घर यता छ, पारिपट्टि छ भनेर हामीलाई देखाउनु भयो त्यो मान्छेहरूले।
अब मेरो घर चाहिँ त्यो ठ्याक्कै तिरुगादेखि पारी उदयपुर भन्छ। पहिले त अब खोटाङ हो, यो बस स्कुलकै छेउमा छ।
त्यहाँ स्कुल छ हजुर, एउटा स्कुल छ नि हजुर।
पहिले त अब खोटाङ हो मेरो जन्मेको, स्कुल पढेको चाहिँ खोटाङ हो।
हजुर खोटाङको हजुर, जय हलेसी महादेव, हलेसी महादेवको आशीर्वाद हजुर।
अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि चाहिँ बसाइँ सरेर त्यही उदयपुरको चाहिँ तपेश्वरी गाविस भन्छ, त्यसको चाहिँ आम्बासी गाउँ हो त्यो।
हजुर हजुर। अच्छा, त्यो हाम्रो फतेपुर हजुर, हाम्रो थाहा छ फतेपुर बजार हजुर।
अनि तर हामी पान खाने ठाउँ चाहिँ फतेपुरै हो फेरि।
बस बस, एउटा कुरो हजुर, हजुरको क्षेत्र हाम्रो डाक्टर नारायण खड्काको क्षेत्र हो, त्यो अचम्मको क्षेत्र त सबै डक्टरै डक्टर मात्रै निकाल्ने क्षेत्र रहेछ हजुर।
नारायण खड्का हुनुहुन्छ हो, डाक्टर साहब हुनुहुन्छ हो,
डाक्टर महेन्द्र विष्ट, डाक्टर नारायण खड्का, अरू कति साहब, कति डाक्टर साहबहरू हुनुहुन्छ होला।
कति छ
हाम्रो अशोक कार्की एकजना नेताजी हुनुहुन्छ, उहाँको घर पनि त्यहीँ छैन हजुर।
बस मेरो त एकदम भाइ हो नि त, छेउकै भाइ हो, घरसँगै हो, अशोकसँगै हो।
अशोक कार्की हजुर, यो नेपाली कङ्ग्रेसको नेताजी युवा नेता हुनुहुन्छ हजुर।
ए कङ्ग्रेसमा अहिले महाधिवेशनमा पुरा लागेको हुनुहुन्छ।
योगा सोगा पनि सिकाउनुहुन्छ उहाँले, बडा खुस लाग्यो।
हो, सब चिन्नुहुन्छ यार तपाईँ।
अरे हामी जोगिन्दर धेरै ठाउँमा गएको हजुर, भगवान्को कृपाले बहुत राम्रो ठाउँमा जन्म लिनुभएको छ हजुर। हामीलाई फेरि उदयपुर बहुत मनपर्छ हजुर। हामी ठोक्सिला गएछौँ, तपाईँको आएर गाईघाट गएछु, कटारी गएछु हजुर। एउटा कस्तो लाग्छ भने तराई पनि छ त्यहाँ, मधेस पनि छ, पहाड पनि छ, त्यो जिल्ला छ हजुर उदयपुर।
एकदमै अहिले अब मान्छे चाहिँ हामी तराईको पहाडसँग नमिसिने, पहाड तराईसँग नमिसिने के के भन्छ नि त, हाम्रो त जिल्लै मिसिएको छ, सबै मिसिएको छ।
जिल्लै मिसेको छ त्यहाँ, त्यहाँ मधेस पनि छ, तराई पनि छ, पहाड पनि छ। यस्तो विकट विकट पहाडी ठाउँ रहेछ हजुर त्यहाँ।
मधेसी समुदाय छ त्यहाँ, अब फेरि थारू समुदाय छ त्यहीँ, ब्राह्मण छ, छेत्री छ होइन, अब सबै दलित छ, जनजाति छ, आदिवासी छ, अब के छैन त्यहाँ, सब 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 छ र सब मिलेर बस्दा राम्रो हुन्छ भन्ने उदाहरण छ।
बस थारू समुदाय छ, 4 जात 36 वर्ण, 4 वर्ण 36 जातका सबै फुलबारी छ हजुर। बस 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 बस, धन्यवाद हजुर, धन्यवाद हजुर। नेपालमा संविधान बन्नु गलत थियो हजुर?
संविधान त चाहियो नि, संविधान चाहियो, गलत थिएन, एकदम आउनुपर्ने थियो।
गलत थियो कि थिएन हजुर भन्नु? किन आज यही संविधानको कारणले किन 2-4 महिनादेखि बन्द, असहज परिस्थिति, नाकाबन्दी किन भएछ त?
अब के भयो भने संविधान त धेरै कुरा मिसाएर एउटा बनाउने हो नि।
हजुर हजुर
तपाईँको एउटा विचार छ, मेरो एउटा विचार छ, मै भित्र पनि विचार पनि धेरैवटा हुन्छ फेरि, किनभने अन्तर्द्वन्द्व त भइरहन्छ मान्छेको बिचमा पनि।
हजुर बस
त्यो सबै कुरा संविधानमा मेरो जस्तै मात्रै होस्, उसको जस्तो नहोस् भनेपछि त समस्या आउँछ।
हजुर हजुर
अहिले अब कति ठिक छ, चित्त नबुझेको कुरा हुन्छ। अब 5.5 महिना नागिसक्यो होइन, मधेसमा आन्दोलन छ, तराई मधेसका विभिन्न क्षेत्र समुदायहरू अब शोषण छ, उत्पीडन छ, त्यहाँ पनि त्यो कुरा विभेद छ, दुनियाँको कुरा छ।
हजुर बस हजुर हजुर हजुर।
तर त्यो सबै कुरा चाहिँ विभेदलाई झन् ठोकेर भन्दा मिलेर तपाईँको समाधान गर्नु राम्रो हुन्छ।
यो मधेस आन्दोलनलाई अब सहजीकरण गर्नको निम्ति यसलाई चाहिँ के ल्यान्ड फ्री भन्छ, के ल्यान्ड गर्नको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ नेपाल सरकारले अथवा आन्दोलन पक्षले भन्नुहोस् त?
अब यसलाई सेफ ल्यान्डिङ गर्नु पर्यो।
सेफ ल्यान्डिङ, हामीलाई ल्यान्डिङ भनेको हामीले बुझेन, हामीले सेफ ल्यान्डिङ गर्न के गर्नु पर्यो?
सेफ ल्यान्डिङ गर्नु पर्यो, सेफ ल्यान्डिङ गर्नु पर्यो। अब त्यसलाई चाहिँ मधेसको आन्दोलनको दुईटा पाटोबाट हेर्नु पर्यो। एउटा चाहिँ त्यहाँ केही समस्याहरू छ होइन, त्यहाँ विभेद पनि छ, शोषण छ, उत्पीडन छ होइन, त्यसलाई चाहिँ निर्मूल गर्नै पर्छ, सामाजिक न्याय दिनै पर्छ।
हजुर हजुर हजुर
त्यहाँको अब जति अन्यायमा परेको छ उनीहरूलाई न्याय दिलाउने काम गर्नुपर्छ।
हजुर
त्यो गर्नको निम्ति चाहिँ अब झन् ठुलो अन्याय गरेर अर्कोलाई अन्याय गरेर त्यसलाई न्याय हुने होइन, सबैले न्याय चाहिँ होइन पाउने काम गर्नुपर्छ।
होइन बस हजुर
त्यो गर्नको निम्ति चाहिँ अब केही सम्बोधन गर्नु पर्यो, राजनीतिक मुद्दाहरूलाई नेताहरू बसेर राजनीतिक रूपमै सम्बोधन गर्नु पर्यो।
हजुर।
र बाँकी कुराहरू
त्यो मुद्दा कस्तो छ हजुर? मुद्दा त सबैले मुद्दा कस्तो मुद्दा हजुर, कस्तो मुद्दा सम्बोधन गर्नु पर्यो
होइन, मुद्दामा त अब अहिले भनेको त भनेको छ नि, 11 बुँदे मुद्दा के भनेको छ, अब यसमा सङ्घीयताकै कुरा गरिरहेको छ होइन, समावेशिताको कुरा गरेको छ, समानुपातिक प्रतिनिधित्वको कुरा गरेको छ।
हजुर?
यी कुराहरूमा केही कुराहरू मिलाउनु पर्यो, केही कुरामा चाहिँ के गर्नु भएन, सब दिन्छु भनेको छ, तर अब दिन सक्ने उसको कति तागत छ त्यो पनि हेर्नु पर्यो फेरि होइन।
त्यो सब चिज त सरकारले दिन्छु भनेको छैन हजुर। बस बस बस
उसले दिँदाखेरि सबै लगेर अब एउटा मान्छेको 3टा छोरा छ भने होइन, 3टा छोरामा एउटा छोराले धेरै जिद्दी गर्यो भने लगेर सबै सम्पत्ति त्यो छोरालाई दिदियो भने अर्को दुईटा छोराले चाहिँ चुप लगाएर बस्छ र बस्दैन नि होइन।
हजुर बस्दैन, उसले त मुद्दा मामिला गरिहाल्छ हजुर, गरिहाल्छ बस।
उसले मुद्दा मामिला गरिहाल्छ, ऊ फेरि ठुलोभन्दा ठुलो आन्दोलन गरिदिन्छ, फेरि आन्दोलन गरेपछि पाउने रहेछ भनेर। त्यसले गर्दाखेरि समानुपातिक वितरण गर्नु पर्यो होइन।
हजुर हजुर
मधेसलाई दिँदा पहाड पनि विचार गर्नु पर्यो होइन, हिमाल पनि विचार गर्नु पर्यो, सबै फेरि होइन।
हजुर
पुरुषलाई दिँदाखेरि महिला विचार गर्नु पर्यो, महिलालाई दिँदाखेरि पुरुष विचार गर्नु पर्यो होइन।
पुरोलाई विचार गर्नु पऱ्यो बस।
होइन, अब युवाहरू देशको सबै हो, यसले काम गर्छ भनेर होइन ज्येष्ठ नागरिकलाई अपमान गर्नु भएन होइन।
हजुर
यो हिँड्ने कुद्ने मान्छे छ, यसले बल दिन्छ भनेर तपाईँको अर्को अपाङ्गता भएकोलाई अपमान गर्नु भएन, सबलाई केटाकेटीलाई तपाईँको सानो छ यसले थाहा पाउँदैन भन्नु भएन।
हजुर
यो खालको समानुपातिक वितरण गर्ने कुरामा चाहिँ बढी ध्यान दिनु पर्यो।
हजुर हजुर
त्यो गर्नको निम्ति चाहिँ आफ्नो कुरा धेरै भयो, अब अर्कोको बारेमा पनि सोच्नु पर्यो होइन।
हजुर हजुर
तराईको मान्छेले पहाडको बारेमा सोच्नु पर्यो, पहाडको मान्छेले तराईको बारेमा सोच्नु पर्यो।
बस।
त्यति गर्ने बित्तिकै कुरा सब मिलिहाल्छ।
हिमाल पहाड तराई कोही छैन पराई, यो भएपछि हामी सब बस।
हिमाल पहाड तराई कोही छैन पराई, बस हो।
बडा राम्रो कुरो गर्नुभयो डाक्टर साहब, बहुत राम्रो कुरो गर्नुभयो, धन्यवाद हजुरलाई।
फेरि घर घरमा मिसिसक्यो। मैले त सुनेको कति यो तराईको आन्दोलन गर्ने नेताजीहरूको घरमा पनि अब छोरी त फेरि पहाडबाटै भित्रिआएको छ भन्छ होइन, कति पहाडको पनि तराईबाट पनि छोरीहरू गइरहेको होला, अलिक कम छ तर गइरहेकै छ।
हजुर हजुर बस
भनेपछि हाम्रो समाज कोही मित लगाएर पहिले पहिले बसिरहेछ होइन, कोही के भएर बसिरहेछ। वल्लो घर बिरामी पऱ्यो भने उठाएर लिएर जाने बेलामा त तपाईँको पहाड तराई सबै छ।
हजुर सबै छ हजुर
मसँग काम गर्छु, मेरो सङ्गठनमा छ, सबै समुदायको हुनुहुन्छ, एकदम राम्रो सम्बन्ध छ, यसलाई बचाउनु पर्यो।
हजुर
यो नेपाल हामी सबैको हो, यसलाई अगाडि बढाउनु पर्यो।
बस अगाडि बढाउनु पर्यो सर। पत्रकारहरूले मधेसको बारेमा लेखेन हजुर, खालि पहाडको बारेमा मात्र लेख्छ, मधेसको बारेमा लेख्दैन भनेर जुन नेताजीहरूले भन्नुहुन्छ, त्यो के यो के सही हो हजुर?
अब म पनि मधेसमा यो आन्दोलनपछि पनि पहिलेदेखि त अब उदयपुर त मधेस पहाड सबै मिसिएको जिल्ला भइहाल्यो होइन।
हजुर
त्यसपछि अरू मधेसको जिल्लाहरूमा नि धेरै ठाउँमा पहिलेदेखि नै गएको छु, यो आन्दोलनपछि पनि गएँ।
हजुर
मैले पनि सुनेँ उहाँहरूको गुनासो चाहिँ के खालको सुन्यो भन्दाखेरि दुईवटा गुनासो छ यहाँनिर पत्रकारको बारेमा यो आन्दोलनसँग जोड्यो भने।
हजुर हजुर हजुर
एउटा चाहिँ के छ भने मधेसको मुद्दालाई पहाडको मूलको पत्रकारहरूले राम्रोसँगले बुझेन, लेखिदिएन अथवा बायस भयो अथवा भनौँ न मधेसलाई चाहिँ यिनीहरूले अलिकति जति चाहिँ पहाडको मुद्दाहरूमा ध्यान दिन्थ्यो त्यो ध्यान दिएन भन्ने एउटा गुनासो छ।
हजुर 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 हजुर
कतिपय पत्रकार साथीहरू मधेसमा काम गर्ने साथीहरू छ, उनीहरूले त हामीले लेखेर पठाएको केन्द्रमा बिगारिदियो पनि भनिरहेछ।
हजुर हजुर
र कति फेरि त्यहाँको लोकल मिडियाहरूको बारेमा फेरि अन्तको मान्छेले भन्छ ओहो त्यहाँ त के के बोल्छ, के के ठेगान भएन, कहिले हतियार लिएर आऊ भन्छ, कहिले के लिएर आऊ भन्छ, कहिले पहाडको मान्छेलाई चाहिँ खत्तम गरिदेऊ भन्छ, के भन्छ भन्ने भड्कायो भन्ने पनि छ होइन।
हजुर हजुर
अब हामी त समुदायलाई त मिलाएर साम्प्रदायिक भड्काउ गर्ने भने राष्ट्रिय एकता, सार्वभौमिकता, अखण्डता भन्छ नि, देश त एउटै हो नि त, मिलाउनु पर्यो।
हजुर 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 हजुर
यो खालको कुराहरू छ। अलिकति अब मधेसको मुद्दालाई पहाडको हामी सबैले फेरि छलफल पनि गर्यो, राम्रो सिरियसली गर्नुपर्छ, त्यो मुद्दालाई ध्यान दिनुपर्छ, उठाइदिनुपर्छ, उनीहरूको दुःख पीडालाई उठाउनुपर्छ।
हजुर
त्यहाँभित्रको अब मधेसकै पनि अलिक ठुलो मान्छेले, तपाईँलाई थाहा छ नि सर्लाहीको मान्छे, जमिनदारहरूले सानो मान्छेलाई हेप्यो भने त्यो पनि गर्नु पर्यो।
जमिनदार हजुर हजुर हजुर
फेरि सबै हेप्ने भनेको अर्को मुलुकले हुँदैन होइन, घरभित्र त घरकै मान्छेले त अन्याय गर्छ नि, अलि ठुलोले अलिकति बल जसको छ होइन, अलिकति बढी पैसा कमाउँछ भने नकमाउनेलाई हेप्न थाल्छ, नकमाउनेलाई पनि त माया गर्नु पर्यो, कमाउनेतर्फ लैजानु पर्यो होइन।
बस हजुर हजुर बस बस हेर्न थाल्छ हजुर
यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
बस बस
अब धेरै त्यस्तो नराम्रो तराईको बारेमा नेगेटिभ त लेखेको छैन, तर अलिकति उहाँहरूको गुनासो जति अझ राम्रोसँगले ध्यान दियो भन्ने छ, त्यसलाई हामीले सोच्नुपर्छ।
हजुर। होइन, हामी तराई जाने मान्छेहरूले भनेको सुनेछु हजुर, दुख नमानिदिनु होला हजुर।
होइन ठिक छ, यसमा ध्यान दिनै पर्छ। म साथीहरूलाई भन्छु पनि, आज त यो पान दोकानबाटै पनि म भन्छु होइन, तराईको मुद्दालाई हामी सबैले गएको छु नि, हामी गएको छु त म गएको छु,
यो अहिले परिस्थितिमा तपाईँहरू तराई जानुभएछ कि छैन? यस्तो जानुभएछ, जनकपुर जानुभएछ, वीरगञ्ज जानुभएछ, राजविराज जानुभएछ, गौर मलङ्गवा जानुभएछ?
हो, धेरै ठाउँमा गएको छु। कतिपय सदरमुकाममा जान अब आन्दोलन चर्केको दिन पर्दाखेरि अलिकति राजमार्गतिर परिरहेको छ, तर त्यहाँको साथी बोलाएर फेरि छलफल गरेको छु होइन।
बस अलिक राजमार्ग साइडतिर। हजुर
कतिपय साथीहरू उहाँ टिकापुरकै साथी म जान सकेन, मेरो महासचिवको नेतृत्वमा टिकापुर गयो, त्यो बेलामा जनकपुर गयो होइन, अलि पछि म पनि गएँ र भेलाहरू गऱ्यो।
हजुर हजुर
सबै 22 जिल्लाकै साथीहरू हामीले जम्मा गरेर नवलपरासीमा ठुलो भेला पनि गरेर हामी यही कुरा गुनासाहरू पनि सुन्यो, त्यसपछि त्यसलाई सम्बोधन गरिरहेको छ।
हजुर अच्छा हजुर
अरू फेरि ठाउँको अरू विभिन्न ट्रेनिङहरू छलफलहरू सबै गरिरहेको छ।
हजुर
मधेसलाई एकदम ध्यान दिइरहेको छ। अब कतिपय लेखेको बारेमा बेला बेलामा प्रेस काउन्सिलले कसले कसले सोधिदिन्छ, अलि साथीहरू रिसाउनुहुन्छ, अब रिसाउनु भएन, त्यसलाई अब हाम्रो कमजोरी छ भने सुधार पनि गर्नु पर्यो, राम्रोसँगले सबैले मिलेर काम गर्नु पर्यो होइन।
हजुर हजुर रिसाउनु भएन, बस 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 बस। धन्यवाद हजुर। हजुरको पान पनि तयार भएछ हजुर। पहिला हजुर मिठा पान हजुर, मिठा पान हजुर भयो जर्दावाला हामी पानमा मिठा पान छ हजुर।
पानी मिठा छ नि, मिठा है, फेरि जर्दावाला फेरि त्यतै बानी छैन।
यो पान खाउँ हजुर, अनि फेरि हजुरसँग वार्तालाप गर्छु।
ल ल ल ल ल ल ल एकदम ल ल ल पान एकदम मिठो बनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
जय हलेसी महादेव, जय हलेसी महादेव हजुर। ल पान लिनुहोस् हजुर, लिनुहोस् बस, पान लिनुहोस् पहिला बस। हजुर यो हात पुछ्नुहोस् हजुर, बस यो हात पुछ्नु हजुर, मजाले हजुर, मजाले दिलको साथमा हजुर, बस यो दिलको साथमा आनन्दको साथमा यो पानको स्वाद लिँदै गर्नुहोला।
ल खाइदिउँ होइन त।
त्यतिन्जेलसम्म हामी जोगिन्दर एउटा सानो
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो ब्रेक व्यापारिक विश्रामपछि यो चाहिँ तपाईँको चाहिँ यो एउटा सानो कमर्सियल ब्रेकपछि हजुर हामी फेरि आइरहेको छु। हजुरहरूलाई स्वागत गर्दैछु, हजुरहरूलाई नमस्कार गर्दछु, हजुरहरूलाई कोटी कोटी प्रणाम गर्दछु। यो हामी कहाँ आज आउनुभएको छ आदरणीय सुआदरणीय व्यक्तित्व पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्ट। उहाँसँग यो व्यापारिक विश्रामपछि पुनः हजुर उहाँलाई स्वागत गर्छु हजुर।
हजुर धन्यवाद। पान एकदम मिठा भइरहेछ, पान एकदम गुड, मिठा छ, मिठा छ, एकदम मिठा।
पहिला भन्नु पान कस्तो छ हजुर? गुड छ हजुर। पत्रकार भनेको तटस्थ हुनुपर्छ होइन हजुर?
हो हो
पत्रकार भनेको सबै जनजनको मान्छे हुनुपर्छ।
हो,
तर किन पत्रकारहरूलाई यो कङ्ग्रेसी पत्रकार, यो माओवादी पत्रकार, यो एमाले पत्रकार किन भन्छ हजुर?
अब लाग्यो होला पनि भन्छ अब होइन, अलिअलि त लागेर पनि भन्छ होइन।
हजुर
नेपालमा पत्रकार मात्रै होइन, हरेक क्षेत्रै अब अलिकति राजनीतिक दलगत राजनीतिमा विभाजित भयो, त्यो चाहिँ नराम्रो कुरा हो।
हजुर, यो हाम्रो देशमा मात्रै छ कि अन्यत्र देशमा पनि हुन्छ यस्तो हजुर?
हो, अब पत्रकारहरू त छ अन्त पनि होइन, पार्टीकोमा धेरै सक्रिय, अब पत्रकार भएर राष्ट्रपति भएको, पत्रकार भएर प्रधानमन्त्री भएको, सांसद भएको त धेरै ठाउँमा छ नि।
होइन भने पार्टीमा हुन्छ कि हुनु? राष्ट्रपति पनि हुनुभएछ
राष्ट्रपति पनि कति ठाउँमा छ, कति ठाउँमा छँदैछ, धेरै ठाउँमा छ।
हजुर।
अब हाम्रो किसुनजी, कृष्णप्रसाद भट्टराई, उहाँ पत्रकार, अब सभामुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यत्रो पार्टीको नेता हुनुभयो, सबले अब मानिरहेछ, हामी मान्छौँ, सबै आदर गर्छौँ।
बस उहाँ प्रधानमन्त्री हुनुभयो हजुर हजुर, बस
नेपालमै छ उदाहरण, अब बाहिर किन जाने, इन्डियामै छँदैछ। महात्मा गान्धी त पत्रकार हुनुहुन्थ्यो सुरुमा, अन्त अब धेरै नै हुनुहुन्छ नि, धेरै हो त नि, हो।
उहाँ पनि पत्रकार हुनुहुन्थ्यो। हामीलाई जानकारी थिएन हजुर, दुख नमान्नु।
अब धेरैजना हुनुहुन्थ्यो होइन। अब त्यसले गर्दाखेरि अब अमेरिकामा नि चुनाव आएको बेलामा यो मान्छे ठिक छ, यसलाई भोट दिउँ, हामी यसको पक्षमा लाग्छौँ भनेर लेख्छ, बेलायतमा लेखिदिन्छ होइन। त्यसले गर्दा लाग्नु त लाग्छ, तर कहिलेकाहीँ निश्चित मुद्दाहरूमा लाग्ने चाहिँ एउटा कुरा हो, सधैँ लाग्न चाहिँ हुन्न, पछि लाग्न हुन्न।
बस बस बस
पत्रकारले राजनीतिको मात्रै होइन, व्यापारीको पनि कुनले फाइदा हुन्छ भनेर त्यता त्यता लेखाउने, कुनै कहिलेकाहीँ तस्करको, कहिलेकाहीँ तपाईँको कालोबजारीको, कहिले कसको, त्यो पनि गर्न हुन्न होइन।
बस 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 बस
उसले एकदमै कसैको पक्षमा लाग्ने हो भने त्यो चाहिँ जो अन्यायमा परेको छ, गरिब छ, निमुखा छ होइन, त्यस्तो दलित छ होइन, त्यस्तो खालको समुदायमा छ, उसको चाहिँ अपाङ्गता भएको छ होइन, राज्यले विशेष हेर्नुपर्ने छ, ऊ क्षेत्रको चाहिँ पक्षमा लाग्दा हुन्छ।
हजुर हजुर बस।
अरू चाहिँ एकदम पहुँचवाला यसलाई लाग्दियो भने यहाँ यहाँ फाइदा हुन्छ भनेर लाग्नु चाहिँ भएन।
तर हजुरलाई पनि मान्छेहरूले त एमालेबाट एमाले समर्थित व्यक्ति हुनुहुन्छ भन्छ हो हजुर, हामी पत्रकारको हिसाबमा।
पत्रकारकै हिसाबमा छु म, अब पत्रकारको हिसाबमा छु।
अच्छा, यो पत्रकार महासङ्घमा एमालेको सपोर्टमा अथवा एमालेको उम्मेदवारीबाट जित्नु भएको छैन हजुरले?
होइन होइन, एमालेको होइन, पत्रकारहरू चाहिँ अब कोही कता कोही कता लागेको छ भने त भोट दिने त अनि पत्रकारमै जानु परेन, त्यो पत्रकारकै पक्षमा लागेको छ। पत्रकार चाहिँ एउटा कहिलेकाहीँ एउटा विचारबाट गाइडेड मान्छेहरूले अलिक बढी फेभर गर्छ, अर्कोले अलिक कम गर्छ, सबै खालको होइन।
बस हजुर।
कङ्ग्रेसको महाधिवेशन त चलिरहेछ, महाधिवेशनमा गइरहेको साथीहरू पनि मलाई भोट दिइरहेछ कतिले, अब कहाँ त्यसरी एउटा मात्रै हुन्छ र।
जोगिन्दर एउटा सानो
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
यो व्यापारिक विश्रामपछि पुनः हजुर उहाँलाई स्वागत गर्छु। हजुर, पत्रकार पनि पार्टीमा लाग्यो भने पार्टीले भोलि गल्ती गरेको बेलामा यसले गल्ती गर्यो भनेर त्यो पत्रकारले लेख्छ कि लेख्दैन?
हजुर धन्यवाद। होइन, पत्रकारले के हुन्छ भने उसको व्यक्तिगत हिसाबमा विचार राख्न चाहिँ पाउँछ, राख्छ, तर समाचारभित्र छिरेपछि, न्युज रुममा छिरिसकेपछि पार्टी त उसले बिर्सनै पर्छ।
पाउँछ, बस बस। हजुर
कोही लागेको छ भने पनि बिर्सनै पर्छ।
हजुर
म अब इमेज च्यानलमा भनौँ न, मेरो पत्रकारिता गर्ने काम त्यहाँ गर्छु, पत्रकार महासङ्घमा अध्यक्ष छु भनेपछि महासङ्घको अध्यक्ष भएर मैले निर्णय गर्ने बेलामा कुन पार्टीको हो भनेर खोजेर गर्नु त हुन्न नि।
हजुर हजुर, बस, मिल्दैन मिल्दैन,
पत्रकार समग्रमा हेर्ने हो। त्यसै गरी इमेज च्यानलमा कुन पार्टीको समाचार हेर्दैन नि, तपाईँ छुट्याउनुहुन्छ इमेज च्यानल कुन पार्टीको छैन नि, हो।
बस बस, छुट्याइँदैन।
त्यसले गर्दाखेरि हामीले समाचार जुन पत्रकारिताको कार्य गर्छ त्यो बेलामा चाहिँ तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, सन्तुलित हुनैपर्छ।
हजुर हो, हजुर हजुर। जस्तो हजुरहरूको पत्रकार महासङ्घमा हाम्रो पहिला धर्मन झा पनि हुन्छ होइन, धर्मन झा पछिको हजुर हो, हजुर हाम्रो बहुत राम्रो चिनापछि छ उहाँसँग धर्मन झा।
हो, धर्मेन झा, जनकपुरबाट धर्मेन झा, धर्मेन झापछि शिवजी हुनुभयो, शिव गाउँले, त्यसपछि म भएँ।
शिव गाउँले पछि हजुर हुनुभएछ। यो कति कति वर्षमा हुन्छ हजुर?
3-3 वर्षमा, 3-3 वर्षमा हुन्छ।
3-3 वर्षमा। अच्छा
मेरो 1 वर्ष र 2 वर्ष पुगेको छैन, अब वैशाखमा 2 वर्ष पुग्छ, अरू 1 वर्षसम्म म हुन्छु अध्यक्ष।
हजुर, बस बधाई छ हजुरको कार्यकालमा पत्रकार, समग्र पत्रकार जगतको बहुत राम्रो गर्नुहोस् हजुर, हाम्रो शुभकामना दिन चाहन्छु हजुर।
ल हुन्छ। अब दुई तिनवटा काम गर्न लागेको छौँ हामीले, त्यो सबैलाई राम्रो होस् भनेर। अलिकति पत्रकारलाई यो तलबहरू दिलाउने टाइममा अघि तपाईँले भने जस्तो तपाईँको छोरालाई भोलि चिन्ता नहोस् भनेर त्यो एउटा गराउन खोजिरहेछ।
बस हजुर हजुर,
अर्को अलिकति पत्रकारले ट्रेनिङ दिने भएन कि, त्यसले गर्दाखेरि राम्रो सिकाउनु पऱ्यो नि, त्यो सिकाउने ट्रेनिङ एउटा इन्स्टिट्युट गर्न खोजिरहेछ, सबको बिमा गरिदिन खोजिरहेछौँ हामीले।
अच्छा, बस बस, हजुर हजुर
अनि त्यसपछि अरू त्यो पत्रकार नभए पनि पत्रकार महासङ्घमा चाहिँ लागिरहेछ, सदस्य भएर फाइदा नउठाओस् भनेर, त्यो चाहिँ अब सदस्य को हो होइन, पत्रकार हुने नहुने त्यो छुट्याएर मात्रै गर्नुपर्छ भन्ने यस्तो खालको काम गरेर अलिकति देशलाई अब आर्थिक विकास गर्नु पर्यो कि समृद्धि गर्नु पर्यो, सबै मिलेर बस्नु पर्यो, त्यो गराउन खोजिरहेको छु।
हजुर, बस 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 बस, सही बात सही बात,
तपाईँको पसलमा जति आउँछ उनीहरूलाई पनि तपाईँले अब अलिकति देशमा सबैलाई लाग्न भनिदिनुहोस्, हामी सबै मिलेर बनाउनु पर्छ।
धन्यवाद। हेलो हजुर, कहाँ से कौन बोले छु हजुर? जी राजविराज से कौन कहै छु हजुर? जीत नारायण शाह। अच्छा प्रणाम जी जीत नारायण जी हजुर, की है हालचाल? जी हजुर। आइ भगवान अब कति कनकाई माई के आशीर्वाद से हमर जी कनकाई माई के आशीर्वाद से आइ डॉक्टर साहब अहिले है पत्रकार महासंघ के अध्यक्ष हजुर डॉक्टर महेन्द्र विष्ट जी हजुर। अहाँके हम झुट बोलै छी त? हाँ प्रणाम रे हजुरलाई, नमस्कार।
प्रणाम मेरो हजुर।
हजुर अहाँके भी प्रणाम करले हजुर। कोनो बात है त कहू। जी हजुर, अहाँ पत्रकार छी? अच्छा कोन पत्रिका चलाइ छी हजुर? मधेश वाणी। अच्छा कहू न त, कहू न त, कोनो है त हम पत्रकार महासंघ अध्यक्ष पुछ्दै छी अहाँके विचार। जी हजुर जी। अच्छा यो त बहुत सिरियस बात कहै छी हजुर। जी हजुर हम पुछ्दै छी हजुर। प्रणाम जी हजुर, प्रणाम जी हजुर। यो हजुर हामीले एउटा संजोगले फोन गर्नुभयो उहाँले, मधेस वाणीको पत्रकार जीत नारायण शाहजी। अब संजोगले फोन गर्दा हजुरसँग भेट भयो। अब मैले भन्दा पनि हजुरले एउटा मेरो कुरो राखिदिनुहोस् भन्नुभएछ। म पनि मधेस वाणीको एउटा पत्रकार हुँ, तर खालि हजुर धम्की मात्रै आउँछ, धम्की मात्रै आउँछ। धम्कीको कारणले गर्दा म पत्रकारिता क्षेत्र छोड्न लागिरहेछु, हाम्रो कुनै ऊ भएन हजुर, भने सुरक्षा भएन भनेर भन्नुभएछ। हजुर यो प्रश्न किन यस्तो भएछ भन्नुभएछ
हो, अब जितनारायणजीलाई जस्तै समस्या धेरैजनालाई अहिले आइरहेको छ।
हजुर। हजुर
अब 2015 यो अङ्ग्रेजी सम्बतको यो सालभरिमा 136 जनालाई यस्तै धम्की कसलाई कसलाई के गरेर प्रेस स्वतन्त्रताको हनन हुने खालको घटनाहरू भएको छ।
हजुर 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 हजुर
पछिल्लो मधेस आन्दोलन छ नि, अधिकारको आन्दोलन, यही बेलामा मात्रै पनि 100 भन्दा बढी घटनाहरू यस्तै छ, 114वटा छ घटनाहरू एक सालमा को यो पछिल्लो यो 5 महिनाको बिचमा।
बस हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यस्तो खालको धेरैलाई भएको छ। अब तपाईँ धम्कीसँग डराएर फेरि जे भन्छ त्यही लेखिदिन भएन, पत्रकारिता छोडेर हिँड्न पनि भएन, होइन?
भएन हजुर, भएन हजुर, बस बस
तपाईँ आफू ठिक ठाउँमा हुनुहुन्छ भने तपाईँले चाहिँ अब लेख्न छोड्नुहुन्न। हामी चाहिँ अब तपाईँको सुरक्षालाई पनि एकदम सिरियस छ, काम गर्छौँ, अब अरूलाई पनि गर्छौँ। हाम्रो टोली नै पठाइदिउँला, म त्यहाँ एउटा मिसन पठाइदिउँला, त्यसपछि सबै त्यहाँको क्षेत्रको बारेमा बुझेर आउँछ नि।
हजुर हजुर
उसलाई भनिदिनुहोस् कि जितनारायणजीलाई तपाईँ आत्तिनुहुन्न, अलिक आफ्नो सुरक्षा चाहिँ विचार गर्नुपर्छ, गलत गर्नुहुन्न, सही गर्दाखेरि डराउनुहुन्न।
हजुर बस बस।
धन्यवाद हजुर।
ल,
अब जाने बेलामा हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु हजुर। डाक्टर साहबलाई जाने बेलामा हजुर हाम्रो झप प्रश्न टप उत्तर छ हजुर। हजुरलाई मनपर्ने हजुर दुईटा मध्येमा कुन मनपर्छ हजुर? हजुरलाई उदयपुर मनपर्छ कि भरतपुर मनपर्छ जिल्लामा हजुर?
दुईटै जिल्ला राम्रो छ, तर अहिलेलाई उदयपुर।
उदयपुर। हजुरलाई मनपर्ने नेता कि अभिनेता?
आफ्नो ठाउँमा दुइटै ठिक छ, राम्रो काम गर्ने नेता अभिनेता दुवै ठिक,
बस। हजुरलाई मनपर्ने माधव कुमार नेपाल कि प्रधानमन्त्री केपी शर्मा ओली?
दुइटै राम्रो नेताहरू छ उहाँहरू, दुइटै राम्रो।
दुईटै राम्रो नेता हुन्छ। हजुरको मन मस्तिष्कदेखि मन पराउने एउटा नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ
अब धेरै नेता हुनुहुन्छ, एकजना मात्रै लिनु पर्यो भने नेपालको पछिल्लो समयको जाज्वल्यमान नेता जसले के गर्नु खोजेको थियो गर्न सक्नु भएन, मदन भण्डारीको नाम लिन्छु।
हजुर? हजुरलाई दुईटामा मन पराउँदाखेरि कलाम मन पराउँछ कि एउटा घाउमा लगाउने मलाम मनपर्छ हजुरलाई?
घाउ भएको बेला त मलम पनि चाहिन्छ, तर पेसाले गर्दाखेरि कलम।
हजुर बस। अब हजुरलाई मनपर्ने अन्तिममा भन्नुहोस्, दुईटा राजा मध्येमा कुन मनपर्छ, राजा ज्ञानेन्द्र या राजा महेन्द्र? हजुर पनि महेन्द्र हुनुहुन्छ होइन हजुर?
अब दुइटैको आफ्नो विशेषता छ होइन।
हजुर
अब ज्ञानेन्द्र त हामी सबै मिलेर फाल्नै पर्ने परिस्थिति आयो, राम्रो भन्नु भएन।
हजुर,
अब महेन्द्रलाई राम्रो भन्यो भने कतिपय कुरा उहाँको राम्रो पनि छ, कतिपय फेरि देशलाई अप्ठ्यारो पनि परिरहेको छ। अहिले राजाको बारेमा अब त्यो नछानौँ, छोडिदिउँ,
जस इतिहासले त्यो समीक्षा गर्छ, बस आफ्नो विशेषता छ।
इतिहासले समीक्षा गर्छ, आफ्नो ठाउँमा विशेषताहरू आफ्नो छ पर्छ। ल धन्यवाद, धन्यवाद धेरै ल धन्यवाद, नमस्कार।
धन्यवाद हजुर, नमस्कार हजुर, नमस्कार हजुर, जय, नमस्कार हजुर, नमस्कार हजुर।